जापानमा 3 लाख हुन्छ अरे होइन, 4 लाख हुन्छ, मैले त्यो सुनेर आएको होइन। कमाइ चाहिँ लगभग जापानमा धेरै छ भन्ने हिसाबले गर्दाखेरि त्यो एकदमै सुनिन्थ्यो हामीले, तर वास्तवमा त्यो भनेको चाहिँ लगभग गलत हो भन्ने कुरा चाहिँ यहाँ आइसकेपछि मैले बुझेँ। जापानमा भनेको मेन कस्ट भनेको लिभिङ कस्ट होइन, फुडिङ यस्तो कुराहरूमा चाहिँ धेरै खर्च लाग्छ होइन। यहाँ ट्रान्सपोर्टेसनदेखि लिएर होइन, रुम रेन्टको कुराहरू होइन, त्यो फुडिङ भयो, लजिङ, यी कुराहरूमा चाहिँ एकदमै धेरै एक्सपेन्सेस हुने कुरा हो होइन। ट्याक्सहरू तिर्न पर्ने हुन्छ, होकेन्सो भन्छ, मतलब हेल्थ इन्सुरेन्सको कुराहरू हुन्छ, यो कुरा एकदमै तिर्नै पर्ने कुराहरू हुन्छ होइन। पानी बिजुलीदेखि लिएर हरेक कुरा यति एक्सपेन्सिभ छ होइन। स्यालेरी मात्र एक्सपेन्सिभ होइन। करिब मेरो 4 वर्ष ग्याप थियो, प्लस टू 4 5 5 वर्ष भन्दा पनि भयो। त्यो हिसाबले पनि मेरो चाहिँ इस्यु आएको थियो। कम्पेयर हुन्छ नि त होइन, यो देशमा छ अरे होइन, फल्नाको छोरा यो ठाउँमा छ, जापान छ, फल्नाको छोरा अमेरिका छ होइन, उसको छोरा उसको दाइ भाइ होइन, यो मान्छे के भन्छ अस्ट्रेलियामा छ, अस्ट्रेलियामा त भाँडा माझेर पनि लगभग 6-7 लाख कमाउँछ अरे भनेर कम्पेयर हुन्छ होइन। हाम्रो भाषा राम्रो पनि बन्न सक्छ त्यो टाइममा होइन, पढाइहरू नि लगभग भ्यालिड पनि राम्रो हुन्छ उसको, अनि पछाडि काम पाउने चान्सहरू होइन, राम्रो कम्पनीहरूमा छिर्न सकिन्छ। त्यो मेरो त्यो यदि मैले साउदीमा बसेको भए चाहिँ कति आउनु रहेछ भन्दाखेरि मेरो साथमा चाहिँ कति हुन्थ्यो भनेपछि 60 लाख्स त्यति चाहिँ मेरो साथमा हुने थियो। तर अहिले भनेको मेरो केही पनि छैन होइन यहाँ आइसकेपछि। सबैजनालाई मेरो युट्युब च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु र आज चाहिँ मैले एउटा केही इन्फर्मेटिभ कुराहरू साथीहरूमा सेयर गर्न गइरहेको छु, जुन मेरो युट्युब च्यानल मार्फत जुन साउदीमा हुनुहुन्छ कति होइन दाईहरू, मभन्दा धेरै सिनियरहरू पनि हुनुहुन्छ होइन, अनि मलेसियामा पनि हुनुहुन्छ धेरै साथीहरू। उहाँ साथीहरूले चाहिँ मलाई कतिपय कुराहरूमा चाहिँ होइन जापान आउन चाहिँ हामी चाहिँ आउन सकिन्छ कि सकिँदैन, र आउँदाखेरि चाहिँ अब तपाईँ स्टुडेन्टमा आउनु जानुभएको छ र स्टुडेन्टमा आउन ठिक हुन्छ कि वर्किङमा आउँदा ठिक हुन्छ, हामीलाई पनि अब आउन मन छ, कसरी आउने त्यो बताइदिनु पऱ्यो भन्नुभएको थियो। र तपाईँहरू सबैलाई चाहिँ मैले एउटा मेरो युट्युब भिडियो मार्फत चाहिँ म तपाईँहरूलाई केही कुराहरू आफूले जानेको, म होइन यहाँ आउँदाखेरि मैले कसरी आएँ होइन, र आइसकेपछिको एक्सपिरियन्स होइन, कुन भिजामा आउँदा ठिक हुन्छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई आफ्नो एक्सपिरियन्स बताउन गइरहेको छु। जापानमा यदि हामी सबै नेपाली आउने भनेकै पैसै कमाउन हो र कतिपय स्टुडेन्टमा आउने भनेको पनि आखिर पैसै कमाउन हो मात्र। स्टुडेन्टमा आइसकेपछि भाषा बनाउने राम्रो अनि राम्रो कम्पनीहरूमा छिर्न सकिन्छ, त्यो हिसाबले पनि स्टुडेन्टमा आएको हुन्छ होइन। स्टुडेन्टमा आउन पनि खर्च थुप्रै लाग्छ र स्टुडेन्टमा आउन चाहिँ हामीले प्लस टू गर्नुपर्ने हुन्छ, प्लस टू चाहिँ पास हुनैपर्छ र प्लस टू पास भइसकेको साथीहरूले चाहिँ नेपालमा चाहिँ जापानिज भाषा लगभग N4 लेभलको चाहिँ पास गर्नुपर्ने हुन्छ र इन्टरभ्यू पास भएर सिओई भन्ने हुन्छ, त्यो सिओई प्राप्त गरिसकेपछि हामी यहाँ आउन सकिन्छ। यहाँ आइसकेपछि पनि लगभग करिब 2 वर्षको हामीले कोर्स हुन्छ, भाषा कक्षा यहाँ जापान आएर पनि पढ्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि प्लस टू गरेको छ भने चाहिँ हामीले एक्स्ट्रा अझै होइन 2 वर्ष सेनमुन पढ्न सकिन्छ र यदि तपाईँ होइन युनिभर्सिटीमा जान चाहनुहुन्छ भने चाहिँ लगभग 3-4 वर्ष लाग्न सक्छ। त्यो स्टडीको लागि चाहिँ तपाईँले होइन युनिभर्सिटी जोइन गर्न सक्नुहुन्छ। र सेनमुनमा छिर्ने साथीहरूले चाहिँ लगभग 2 वर्ष पढेर होइन, यो भोकेसनल क्लास हो, त्यो हिसाबले त्यो पढेर चाहिँ म वर्किङमा चेन्ज गर्छु भन्ने हिसाबले जान पनि सक्नुहुन्छ। र प्लस टूभन्दा लगभग ब्याचलर लेभलको होइन पास गरेर नेपालमै पास गरेर तपाईँले नेपालबाट आउने बेला अप्लाई गर्ने बेलाखेरि चाहिँ तपाईँको आफ्नो डकुमेन्टहरू मतलब ब्याचलर पास भएको कुराहरू चाहिँ तपाईँले अप्लाई गर्ने टाइममा देखाउनु भएको छ भने चाहिँ आएर तपाईँले 2 वर्षको भाषा कक्षा सकेर तपाईँहरू डाइरेक्ट वर्किङमा चेन्ज गर्न सक्नुहुन्छ। मेरो 4 वर्ष ग्याप थियो, प्लस टू 4 5 5 वर्ष भन्दा पनि भयो। त्यो हिसाबले पनि मेरो चाहिँ इस्यु आएको थियो। म चाहिँ लगभग पहिले अन्य देशहरूमा पनि थुप्रै देशमा गएँ, लगभग 2वटा देश घुमिसकेपछि मैले चाहिँ बल्ल प्लस टू गरेँ होइन। प्लस टू गरेर फेरि म चाहिँ लगभग साउदी गएको थिएँ। साउदी गएको लगभग 4 वर्ष करिब त्यस्तै साउदी बसिसके पछाडि फेरि बल्ल म चाहिँ फेरि नेपाल फर्किसकेपछि यता जापानको लागि प्रोसेस गरेको थिएँ स्टुडेन्टमा, र पनि मेरो सिओई आयो त्यति ग्याप भएर पनि। त्यो हिसाबले गर्दाखेरि म चाहिँ अहिले यहाँ आएको छु। र कतिपय साथीहरूले होइन, साउदीमा हुनुहुन्छ होइन, मैले पनि लगभग कमाइको हिसाबले चाहिँ अब हामीले सुनिन्छ होइन, लगभग जापानमा 3 लाख हुन्छ अरे होइन, 4 लाख हुन्छ, मैले त्यो सुनेर आएको होइन। कमाइ चाहिँ लगभग जापानमा धेरै छ भन्ने हिसाबले गर्दाखेरि त्यो एकदमै सुनिन्थ्यो हामीले, तर वास्तवमा त्यो भनेको चाहिँ लगभग गलत हो भन्ने कुरा चाहिँ यहाँ आइसकेपछि मैले बुझेँ। 3-4 लाख कमाइ हुन्छ होला, तर खर्च पनि त्यही हुन्छ। लगभग जापानमा भनेको मेन कस्ट भनेको लिभिङ कस्ट होइन, फुडिङ यस्तो कुराहरूमा चाहिँ धेरै खर्च लाग्छ होइन। यहाँ ट्रान्सपोर्टेसनदेखि लिएर होइन, रुम रेन्टको कुराहरू होइन, त्यो फुडिङ भयो, लजिङ, यी कुराहरूमा चाहिँ एकदमै धेरै एक्सपेन्सेस हुने कुरा हो होइन। जति लगभग तपाईँले 3 लाख कमाएको छ भने आधी पनि सेभ गर्न धेरै गाह्रो छ जापानमा होइन। ट्याक्सहरू तिर्न पर्ने हुन्छ, होकेन्सो भन्छ, मतलब हेल्थ इन्सुरेन्सको कुराहरू हुन्छ, यो कुरा एकदमै तिर्नै पर्ने कुराहरू हुन्छ होइन। पानी बिजुलीदेखि लिएर हरेक कुरा यति एक्सपेन्सिभ छ होइन। स्यालेरी मात्र एक्सपेन्सिभ होइन, अन्य धेरै कुराहरूमा चाहिँ एकदमै महँगी छ होइन। त्यो हिसाबले गर्दाखेरि अब हाम्रो अब लगभग 3-4 लाख कमाए पनि होइन, कमाउँदैन प्रायःले, लगभग एक दुईवटाले कमाउला, एकदम थोरै पर्सेन्ट मान्छेहरूले 3-4 लाखभन्दा माथि कमाउन सक्ला, तर त्यो कमाइसकेपछि पनि खर्च धेरै हुन्छ। र हामीले जस्तो कि साउदीमा हामीले नर्मल्ली लगभग लेबरको पनि लगभग 30-40 हजार कमाउन सक्छ। 30-40 हजार भनेको एकदमै बचाउन सक्छ होइन। उसले 40 हजार कमायो भने नि 10 हजारले मजाले पुऱ्याउन सक्छ। 10 हजारले पुऱ्यायो भने पनि खानाहरू अब किनभने रुम कम्पनीले हुन्छ होइन, कतिपयमा खानाहरू पनि कम्पनीले दिन्छ होइन, अन्य कुराहरू एक्स्ट्रा तिर्न पर्दैन होइन। इन्सुरेन्सको कुराहरू हरेक कुराहरू सबै कम्पनीले हेरिरहनुहुन्छ। र साउदीमा चाहिँ हामीले लगभग मैले त्यो बेलामा चाहिँ लगभग हाम्रो एउटा म्यानेजर लेभलको चाहिँ कति थियो भन्दा लगभग हाम्रो एक 10-20 त्यस्तै कमायो भने त्यो भनेको यहाँको बेलामा नै लगभग 2 गुणा राम्रो, जापानमा चाहिँ झनै 2 गुणा राम्रो। तर हामीले के सोचिन्थ्यो, अब नेपालमा लगभग 5 हजारमा हामीले वेटर काम गरिन्थ्यो होइन। किचनमा कुक काम गर्ने बेला मैले 11,000 12,000 त्यस्तै कमाउँथेँ। मैले डान्स बारमा कमाउँदाखेरि मैले त्यो 8,000 नाइटको काम गर्थ्यो। अनि त्यसपछि मैले डेमा चाहिँ रेस्टुरेन्टमा काम गर्थेँ र 12-13 हजार गरेर मैले दिनमा लगभग 18 घन्टा काम गर्थेँ नेपालमा। त्यसो गरेर पनि लगभग 20 हजार कमाउन धेरै गाह्रो थियो नेपालमा। त्यो भनेको एकदमै धेरै राम्रो कमाइ। त्यही गरेर खर्च होइन रुमतिर यताउति गर्दाखेरि लगभग 12-15 हजार बचाउन गाह्रो थियो, त्यसरी कमाइन्थ्यो। जब म चाहिँ विदेश गएँ होइन, विदेश गइसके पछाडि चाहिँ साउदीमा चाहिँ मैले त्यति कमाएँ, लगभग 45,000 50 हजारसम्म कमाउन सक्ने भएँ। त्यसपछि त्यो नै एकदमै इनफ लाग्थ्यो। र त्यसपछि गर्दै गइसकेपछि आफूलाई त्यो पनि एकदम कम हुने लाग्छ होइन। त्यसपछि म्यानेजरमा प्रमोसन भयो, त्यसपछि लगभग 1.20सम्म कमाउन सक्ने भइसकेपछि त्यो पनि एकदमै कम लाग्ने कि होइन। त्यो गइसकेपछि नै अब कम्पेयर हुन्छ नि त होइन, यो देशमा छ अरे होइन, फल्नाको छोरा यो ठाउँमा छ, जापान छ, फल्नाको छोरा अमेरिका छ होइन, उसको छोरा उसको दाइ भाइ होइन, यो मान्छे के भन्छ अस्ट्रेलियामा छ, अस्ट्रेलियामा त भाँडा माझेर पनि लगभग 6-7 लाख कमाउँछ अरे भनेर कम्पेयर हुन्छ होइन। हामीलाई अब त्यही हो नि, अब युवा अवस्था होइन, उसले भन्दा लगभग केही एक्स्ट्रा इन्कम गर्न सकेपछि हुन्छ भन्ने कुराहरू हुन्थ्यो होइन। जब बिहेको कुराहरूमा पनि त्यो टाइपको हुन्छ सबैलाई अभियसली होइन, सोच गाउँघरको सोचाइ त्यो आइहाल्छ। गर्दाखेरि अब मान्छेलाई जति कमाइ पनि नपुग्ने। त्यसपछि मैले त्यति राम्रो जब चाहिँ मैले क्विट गरेर जापान आउने सोच बनाएँ होइन। जापान आउन पनि कस्तो भन्दा जे होस् स्टुडेन्टमै आइयो, अब धेरै कुराहरू बुझेको थिएन पहिला। लगभग कन्सल्टेन्सीले धेरै सपोर्ट गर्यो मलाई चाहिँ। कन्सल्टेन्सीले लगभग सबै हरेक कुराहरू म्यानेज गरिदियो, मैले यति बुझेको थिएन र आइयो पनि आइयो। अनि आइसकेपछि लगभग 2 वर्ष चाहिँ मैले भाषा क्लासमा पढ्नुपर्छ, निहोङ्गो गएको भन्छ, जापानिज भाषा 2 वर्ष पढ्नुपर्ने हुन्छ। त्यो क्योटोमा थियो। त्यो हिसाबले गर्दाखेरि म साथीसँग बस्थेँ। अनि साथीसँग बसिसकेपछि अनि 2 वर्ष पढ्दाखेरि चाहिँ लगभग मैले फिल गरेँ कि जति हामीले यदि के भन्छ साउदी, कतार, दुबई जुनसुकै देशमा हुनुहुन्छ होइन, यदि लगभग तपाईँले लगभग 60-70 हजार मात्रै पनि कमाउनुहुन्छ भने त्यो भनेको एकदमै इनफ हो, जापानभन्दा फार बेटर होइन। जापानमा भनेको लगभग 2-3 लाख कमाए पनि खर्च भनेको त्यही अनुसारको हुन्छ, धेरै खर्च हुन्छ। तर हामीले खादीमा होइन, मलेसिया, दुबई, कतार, साउदीमा चाहिँ हामीले 60-70 हजार कमाउनु भनेको इनफ होइन, कति धेरै राम्रो, धेरै राम्रो त्यो भनेको। किनभने त्यहाँ जानको लागि खर्च लाग्दैन होइन। हामीले उसले पनि क्विट गर्नु पऱ्यो, लगभग छोडेर मजाले आउन सकिन्छ होइन। आफूले लाइफ टाइम हामीले त्यहाँ बस्न चाह्यो भने धेरै वर्ष बस्न सकिन्छ होइन। त्यहाँ भिजा प्रब्लमहरू हुँदैन, हरेक कुराहरू हुँदैन होइन। त्यही गर्दाखेरि इजिली तरिकाले त्यो मजाले काम गर्न सकिन्छ। अनि नेपाल हामीले ब्याक टु, यदि कम्पनी राम्रो भएन भने ब्याक टु नेपाल, हामीले नेपाल गएर फेरि क्विट, मतलब कम्पनी क्विट गरेर ब्याक टु नेपाल, नेपाल गएर फेरि हामी चाहिँ अन्य कम्पनीमा चाहिँ त्यही देशमा पनि आउन सकिन्छ। त्यो अवस्था छ। भनेपछि जापानमा भने चाहिँ आइसके पछाडि हामीले यसलाई छोड्न पनि सकिँदैन होइन। हामीले कसरी हुन्छ भिजा बचाउनु पर्छ होइन। जापानमा चाहिँ मतलब फर्किने बाटोबाट चाहिँ नआओस् भन्ने टेन्सन हुन्छ कि। त्यो हिसाबले गर्दाखेरि हामीले यहाँ भनेको जापानको रुल्स हुन्छ स्टुडेन्टहरूलाई होइन, लगभग 28 hours per week त्यति काम गर्नुपर्ने हुन्छ। र त्योभन्दा बेसी गऱ्यो भने चाहिँ नेपाल फर्किनुपर्छ होइन। यहाँ कुनै मतलब सोधपुछमा पऱ्यो भने होइन, इमिग्रेसनहरूले समात्यो भने पठाइदिइ नै हाल्ने भयो। अब त्योभन्दा होइन, त्यो त्यति कामले चाहिँ मान्छेलाई यहाँ भनेको बस्न खान ठिकै हुन्छ। र स्कुलको फीहरू तिर्न पऱ्यो। त्यो गर्दाखेरि अर्को काम त गर्नै पर्ने हुन्छ। गर्दाखेरि अब यदि गरेन भने नेपालबाट पठाउनु पर्ने हुन्छ। उल्टो नेपालबाट नेपाल आउनको लागि चाहिँ कति खर्च लाग्छ भन्दा स्टुडेन्टमा नर्मल्ली भनेको नि लगभग जापान आउन अहिले त 16-17 त 100% लाग्छ होइन, त्यति लागिहाल्छ। त्यो लागिसके पछाडि चाहिँ त्यसको चाहिँ होइन, कतिपय सबैको त पैसा हुँदैन, आफ्नै पैसा खर्च गरेर त आएको हुँदैन होइन। त्यो हिसाबले गर्दाखेरि लोन लिएको हुनसक्छन्। लोन पनि अब होइन 100 गटा 3सम्म मेरो साथीले, सँगै बस्ने साथी थियो, उसले चाहिँ 100 गटा 3 लिएको थियो। तर उसले चाहिँ राम्रो काम गर्यो होइन, मिहिनेत गर्यो। त्यो गर्दाखेरि लगभग एक वर्षमै उसले तिर्न सफल पनि भयो होइन। लोन होइन, ब्याज सब तिरेर उसले होइन फ्यामिलीलाई पनि राम्रो गरिरहेको छ। उसले चाहिँ सपोर्ट त्यति राम्रो गरिरहेको छ। तर नकमाउनेले मैले जस्तो पनि हुनसक्छ होइन। मैले अब त्यस्तो रिस्क लिन पनि चाहेन होइन, मैले धेरै काम गर्न पनि चाहेन। त्यो हिसाबले गर्दाखेरि मैले चाहिँ उल्टो मैले जापानमा आउँदाखेरि चाहिँ मैले लगभग सुरुमा आउँदा 12-15 लाख, कति 16 लाख कस्तो लागेको थियो होइन टोटल। अनि त्यो लागिसके पछाडि चाहिँ यहाँ आइयो। आइसके पछाडि पनि फेरि एक वर्ष फेरि यहाँ काम गरियो। अनि एक वर्ष काम गरिसकेपछि फेरि अर्को वर्षको लागि चाहिँ 2 इयर्सको हुन्छ जापानिज ल्याङ्ग्वेज क्लास। त्यो 1 इयरको चाहिँ हामीले नेपालबाट पे गरेर आएको थियो र अर्को इयरको चाहिँ यहाँबाट पे गर्नुपर्ने भयो होइन। लगभग एराउन्ड नेपाली 6 लाख चाहिँ बिल आएको थियो। त्यो बिल चाहिँ मैले यहाँबाट पे गर्न सक्ने अवस्था भएन होइन। अब घरबाट नै हुन त अब सपोर्ट गर्ने थिएँ होइन। त्यो गर्दाखेरि भाइले चाहिँ नेपालबाट लगभग झन्डै 6 लाख चाहिँ नेपाली पैसा चाहिँ त्यति हालेको थियो होइन, मेरो एक वर्षको फीको लागि। त्यो गरेर 2 इयर्स मैले त्यसरी कम्प्लिट गरेँ। मैले नेपालमा त्यसरी पैसा पठाउन सकिनँ होइन। र पनि घरबाट नै के थियो भन्दाखेरि तिमी राम्रो पढ, पैसाको चिन्ता नगर होइन, हामीलाई पठाउनु पर्दैन, बरु तिमीलाई चाहिँ इनफ पैसा पुग्छ भने होइन ठिक छ, सेभ गर, यदि पुग्दैन भने बरु होइन धेरै काम नगर, पैसै पुग्दैन भने हामी पठाइदिन्छौँ, त्यसरी भन्थे होइन घरबाट। त्यो गर्दाखेरि मलाई त्यो हिसाबले गर्दाखेरि मलाई जस एकदम प्रेसर चाहिँ थिएन होइन। लगभग अहिलेसम्म पनि मलाई त्यसरी जापानमा रहेर पनि होइन, जति साथीहरू अरू अन्य साथीहरूलाई छ प्रेसर होइन, त्यो हिसाबले मलाई कहिले पनि प्रेसर भएन। त्यो गर्दा म ढुक्क तरिकाले बसेँ। जब 2 इयर्स कम्प्लिट भयो, 2 इयर्स कम्प्लिट भइसके पछाडि चाहिँ हामीले सोचेको मतलब यहाँको ऊ हुन्छ सकियो, मतलब कम्प्लिट भयो होइन। 2 इयर्स कम्प्लिट भइसके पछाडि चाहिँ हामी चाहिँ अब कि डाइगाकु भन्ने चाहिँ अब युनिभर्सिटी जानु पऱ्यो कि सेनमन भन्ने हुन्छ, हाम्रो भोकेसनल क्लास हुन्छ, त्यसमा जानु पऱ्यो। 2 इयर्सको हाम्रो सेनमन क्लास गइसक्यो भने चाहिँ हामीले आफ्टर 2 इयर्स हामीले पढेर चाहिँ हामी लगभग वर्किङमा चेन्ज गर्न सकिन्छ। र युनिभर्सिटी गयो भने चाहिँ लगभग मेबी 4 इयर्स, 3 इयर्स त्यस्तो लाग्न सक्छ। र त्यो भनेको अलिकति भाषा राम्रो पनि बन्न सक्छ त्यो टाइममा होइन, पढाइहरू नि लगभग भ्यालिड पनि राम्रो हुन्छ उसको। अनि पछाडि काम पाउने चान्सहरू होइन, राम्रो कम्पनीहरूमा छिर्न सकिन्छ। त्यो हिसाबले गर्दा हामीले होल्ड गर्न सकिन्छ होइन, भाषा राम्रो छ अनि पढ्न सकिन्छ, इन्टरभ्यू पास गर्न सकिन्छ। युनिभर्सिटी गयो भने भनेको पछाडि भनेको त्यो प्रकारको अपर्च्युनिटीहरू राम्रो कम्पनीहरूमा चाहिँ धेरै हुन्छ त्यसमा चाहिँ। भनेपछि हामी सेनमनमा आयो होइन 2 इयर्सको लागि। र मैले 2 इयर्समा को लागि मैले सेनमन चाहिँ अनदर प्लेस मतलब चिबा आएको छु होइन।
टोकियो के भन्छ क्योटोबाट, टोकियोको नजिक हो यो चिबा चाहिँ। त्यो आउने क्रममा चाहिँ मैले लगभग जे होस् जति मैले उता आफ्नोलाई होइन कमाएको पैसा जुन स्टुडेन्टमा मैले गरेर 28 घन्टामा काम गरेर जति मैले नेपाल पनि पठाउनु नै सकेन होइन, उल्टो नेपालबाट गएको फीहरू मतलब ट्युसन मतलब क्लास फीहरू चाहिँ नेपालबाट पठाउनु पऱ्यो। र फेरि 2 इयर्स पछाडि चाहिँ फेरि म सेनमनको लागि गर्नको लागि चाहिँ मैले जति नेपाल नपठाएर होइन मैले अलिकति पैसा राखेको थिएँ होइन खर्च चाहिन्छ भनेर। त्यो हिसाबले गर्दाखेरि अब मलाई अलरेडी थाहा थियो होइन, किन भन्दा म मेरो साथीहरू पनि छैनन् कसै पनि सपोर्ट गर्ने होइन। अब यो एकदम नयाँ ठाउँमा आउँदैछु, कोही पनि चिनेको छैन होइन यताउति गर्ने। अन्त म एक त मेरो साथीहरू भए पनि मैले एक रुपियाँ कसै लाइफमा मैले अरूलाई सहयोग माग्न पनि सक्दैन होइन, मागेको हुन्छ नि। त्यो हिसाबले गर्दाखेरि मैले जहिले पनि के लगभग 4-5 लाख लगभग मैले एक्स्ट्रामा आफै त्यो गरेर राखिरहेको हुन्छु होइन। किन भन्दाखेरि होइन बिरामी हुन सकिएला कि अरूलाई काम नपाए हुन सकिएला होइन, अब त्यो अवस्थामा पऱ्यो भने चाहिँ अब होइन आफूलाई चाहिँदाखेरि त होइन कसैलाई अब साथीभाइहरू भए होइन माग्न सक्ने भए चाहिँ त्यो गर्न सकिन्छ। त केही गर्न नसक्ने भइसकेपछि आफैमा डिपेन्ड हुनु पऱ्यो भने चाहिँ आफूले पहिल्यै होइन त्यसको लागि सेफ गर्नु नपऱ्यो। त्यो हिसाबले गर्दा मैले चाहिँ त्यसरी राख्थेँ। त्यो पैसा चाहिँ मैले लगभग 6-7 लाख कति त्यसरी थियो होइन। त्यत्रो काम गरेको लगभग 2 इयर्समा मैले जति गरेको नेपाल नै पठाएन पैसा र फी पनि नेपालबाट हालिदिनु भयो होइन, हालिदियो भाइले। त्यो हिसाबले गर्दाखेरि चाहिँ म यहाँ आउनको लागि चाहिँ लगभग 5-6 लाख जति थियो, 6-7 लाख त्यस्तै थियो होला। अनि यहाँ आउनको लागि चाहिँ मैले लगभग 2-3 लाख मैले होइन 2 लाख लगभग झन्डै 3 लाख त मैले यता स्कुलमा नै हालेँ होइन। त्यो गरेर नि त्यति थियो। अनि त्यसपछि त्यो हालिसकेपछि फेरि रुम खोज्न पऱ्यो होइन, झन्डै 2 लाख खर्च भइहाल्यो होइन। के के भन्छ कि मनी भन्छ के के भन्छ होइन, त्यो रुमको एक्स्ट्रा एडभान्समा तिर्नुपर्ने हुन्छ होइन। त्यो अनि यो रुम मिलाउने कम्पनी हुन्छ त्योलाई तिर्न पऱ्यो। त्यसपछि कि ह्यान्डओभर गरेर म यहाँ आइसकेपछि त्यत्रो खर्च भइसक्यो। त्यसपछि फेरि स्कुल जानु पऱ्यो होइन। स्कुल गइसकेपछि अब पर मन्थ लगभग 50,000 हाम्रो तिर्नुपर्ने थियो होइन, बाँकी रहेको पर मन्थ हामीले 50,000 तिर्दै जानुपर्छ। अनि त्यसपछि गर्दाखेरि लगभग 2 महिना जति म लगभग अब यहाँ कसै चिनेको पनि छैन होइन। साथीहरूलाई हामी एक त मैले साथीहरूसँग रिक्वेस्ट गर्नु पनि सक्दैन होइन, साथीहरूसँग त्यो बारेमा कुरा पनि गरेन मैले होइन। रुममा आउने सुत्ने अनि खाने, अलिकति पैसा पनि थियो चिल पारामा होइन। अनि काममा जाने, काममा सरी स्कुल जाने आउने, रुममा खाने बस्ने सुत्ने बस हल्का पढ्ने त्यस्तै थियो। अनि पैसा पनि थिएन। अनि घरबाट नै मलाई त्यस्तै प्रकारको होइन काम पाएको पाएन भनेर सोध्नुहुन्थ्यो होइन। काम नपाए पनि ठिकै छ, टेन्सन नगर, मजाले पाइहाल्छ पछाडि, बरु पैसा छैन भने चाहिँ हामी पठाइदिन्छौँ भन्थे। तर पैसा चाहिँ मसँग छ भनेर भन्थेँ मैले होइन। त्यसै बेला गर्दाखेरि अब घरकोले पनि भन्थ्यो कि पढाइ चाहिँ राम्रो गर, अब पैसा चाहिँ बरु चाहिन्छ भने म नेपालबाट पठाइदिन्छु भनेर भन्थेँ होइन। त्यो हिसाबले गर्दाखेरि किन भन्दाखेरि मैले लगभग आएको लगभग 2 इयर्सको अन्डरमा मैले यान 4 यान 3 पास गरेँ अनि यान 2 पनि पास गरेँ लगभग। त्यो हिसाबले गर्दा नि उनीहरू घरमा चाहिँ एउटा भ्रम छ कि यसले चाहिँ धेरै राम्रो पढिरहेको छ भन्ने हुन्छ होइन। तर मैले पनि हल्का हल्का त पढिरहेको छु। गर्दाखेरि लक्किली एकदमै टुपुक टुपुक पास भयो होइन, धेरै राम्रो तरिकाले होइन त्यसरी पास भयो होइन। लक्किली त्यो पास भयो। त्यो हिसाबले गर्दाखेरि अब जे होस् पैसा नकमाए पनि लगभग जे होस् त्यो चाहिँ अलिकति गरियो। अब पैसाहरू पनि लगभग सिद्धिने गयो होइन, ल्याक अफ मनी। अब लगभग रुम भाडा तिर्न पर्ने कुराहरू हुन्छ होइन। अब यहाँ त फेरि के भन्छ पानीको पनि बिल आउँछ होइन, के भन्छ लाइटकोहरू पनि टन्नै बिल आउँछ होइन। अब मैले चाहिँ पानी धेरै गर्ने, अब वासिङ मेसिन चलाइदिने, यहाँ फेरि 1 घन्टा चल्छ यहाँको वासिङ मेसिन गर्दाखेरि पानी गएको गइ होइन। त्यसपछि बाथरुमहरूमा ओफुरोमा मजाले छिर्ने होइन, काम छैन केही छैन, 2-3 घन्टा ओफुरोमा पानीमा छिर्दै चेन्ज गर्दै बस्दै गर्ने गर्दाखेरि पानीहरूको पनि उस्तै बिल आउने होइन। अब टिभीहरू हेरिदिनु बस्ने, लाइटको अब उस्तै आउने भयो, रुमको रेन्ट छुट्टै भइहाल्यो गर्दाखेरि खर्चहरू पनि टन्नै आउनु लाग्यो होइन। त्यसपछि अब लगभग मछिम चाहिँ लगभग अझै एक्स्ट्रा 2 महिनालाई चाहिँ धान्ने मात्रै पैसा बच्यो कि मछिम लगभग रेन्ट होइन, स्कुलको फी गर्दाखेरि लगभग हिसाब गर्दाखेरि लगभग अझै 2 मन्थ्स चाहिँ म चाहिँ जिउन सक्छु, त्यसपछि चाहिँ मलाई गाह्रो पर्छ है भन्ने भइसक्यो होइन मलाई। त्यसपछि त्यो भइसकेपछि चाहिँ मैले 2 मन्थ्स हुन अगाडि चाहिँ मैले काम खोज्न सुरु गरेँ कि म आफै होइन। अब कस्तो हुन्छ भने अब काम खोज्नको लागि त होइन कि त नेपाली साथीहरू हुनुपऱ्यो होइन, कसै चिनेको हुनुपऱ्यो। त्यो हिसाबले गर्दा यसो खै मतलब सपोर्ट गरिदियो भने चाहिँ हामीले होइन जब पाउने कुराहरू हुन्छ। तर त्यो नभइसक्यो, कोही पनि साथीहरू नभइसकेपछि मैले चाहिँ एप्सबाट होइन, विभिन्न युट्युबहरूमा, टिकटकहरूमा देख्न सकिन्छ होइन, सेन्पाईहरू पुरानो नेपालीहरू यहाँ आउनुभएको, जापान आउनुभएको, उहाँहरूको भिडियोहरू हेरेर चाहिँ कसरी जब खोज्ने जापानमा भनेर त्यो हेरिसकेपछि चाहिँ मैले एप्स एउटा दाइले सोखाइ गरेको थियो उमा टिकटकमा, त्यो के भन्छ एप्स चाहिँ मैले डाउनलोड गरेँ। त्यसपछि त्यहाँबाट अप्लाई गरेँ एउटा, र अप्लाई गर्ने क्रममा चाहिँ एउटा नाकानो भन्नेमा लगभग यहाँबाट लगभग साइकलमा 30 मिनट लाग्नेमा एउटा भ्याकेन्सी थियो किचनको लागि। र अब म होटेल लाइन परेको, त्यो हिसाबले गर्दा म होटेलमै काम गर्न चाहन्थेँ होइन, होटेल रेस्टुरेन्ट। त्यो गर्दाखेरि मैले त्यो रेस्टुरेन्टमा चाहिँ मैले अप्लाई गरेँ। त्यसपछि अप्लाई गरिसके पछाडि इन्टरभ्यूको लागि बोलायो होइन, बोलाएको थियो फोन गरेर इन्टरभ्यूमा आऊ भनेर भनिरहेको थियो। अनि फेरि त्यहाँबाट फेरि पास नहुन पनि सक्छ होइन, त्यो हिसाबले गर्दाखेरि मैले चाहिँ फेरि यताको त्यही एप्सबाटै फेरि यही नजिकको एउटा रामेनमा चाहिँ मैले के भन्छ अप्लाई गरेको थिएँ। त्यहाँ पनि अलिकति एक दिन हो कि दुई दिन, एक दिन पछाडिको उमा ग्यापमा बोलायो होइन, त्यहाँ पनि इन्टरभ्यू उता दिएँ, ठिकै भयो। अनि फेरि यता पनि दिएँ। त्यसपछि गरेर पनि एउटा न एउटामा त पास होला नि त भनेर अरूमा नि मैले अप्लाई गरिरहेको थिएँ होइन, एपबाट, त्यो पैसा लाग्ने होइन केही लाग्ने होइन, अप्लाई गरिरहेको थिएँ। अब बोलायो भने गइदिने भन्ने हिसाबले थियो। त्यसपछि इन्टरभ्यूमा बोलायो अनि दुइटैमा बोलायो। त्यस पछाडि चाहिँ उताको त्यो नाकानोमा चाहिँ मेरो लगभग 1250 कति थियो पर आवरको जिक्यू चाहिँ। त्यसपछि यसमा चाहिँ जम्मा 1100 थियो। अनि मैले चाहिँ के सोचेँ भन्दा यहाँ नजिक छ, तर म साइकल छ, मसित साइकल भइसकेपछि म अब होइन 1250 भनेपछि म त्यतै जान्छु होला भन्ने हिसाबले सोचिरहेको थिएँ। तर फोन आयो चाहिँ यताबाट आयो कि उता त लगभग एक हप्ताको टाइम दिएको थियो, एक हप्ताभित्र हामी कल गर्छौँ भनेर। तर यताको पनि लगभग एक हप्तासम्म आउन सक्छ भने, तर यता चाहिँ छिटो चाहिएको रहेछ स्टाफहरू सर्भिस, मतलब त्यो त हिसाबले उनीहरूलाई चाहिएको रहेछ। त्यो हिसाबले गर्दाखेरि लगभग एक दुई दिनमा फोन गऱ्यो कि यता चाहिँ पहिले यता फोन आयो, ल कहिले आएर काम आउँछ भनेर। म अहिलेबाट आउँछु भने, आज भ्याउँछस् भन्यो, अँ भ्याउँछु भन्यो, आइज भन्यो। अनि त्यसपछि म गएँ होइन, त्यो दिन काम गरेँ। अर्को दिन फेरि होइन बेलुकाको काम नै राखिदिएको थियो त्यहाँ। त्यसपछि म क्लास गएँ, क्लासमा फर्केर साइकल फर्किन आउनु बेला फोन आयो कि, अनि एउटा अनदर नम्बरबाट आयो, त्यो पहिले जुन इन्टरभ्यू दिएको थिएँ त्योबाट म्यानेजरले चाहिँ फोन गर्यो होइन। त्यस फोन गरेको अनि उसले भन्छ तिमीलाई हामीले काममा राख्न चाहन्छौँ, तिमी एकचोटि हाम्रोमा आऊ, रेस्टुरेन्टमा आऊ काम गर्ने यताउति युनिफर्महरूको लागि यताउति भन्न लाग्यो होइन। ओहो मैले चाहिँ यता काम पाइसकेँ, म चाहिँ अर्कोमा काममा लागिसकेँ, सरी भनेको। ल ठिक छ यसो के भन्यो, उनीहरूले पनि बुझिहाल्यो। त्यसपछि उनीहरूले राख्यो, ठिक छ म गरेर। मलाई फेरि मनमा लाग्यो कि ओहो अब यताभन्दा अब यता काम त दुःख त जहाँ पनि त्यस्तै हुन्छ होइन, अब यहाँभन्दा बेटर त्यो थियो होला भन्ने त सोचेँ एक मनले, तर ठिक छ म यहीँ गरेँ, अब नजिक पनि छ, यहीँ मजाले गरेँ गएको होइन। त्यति अब यहाँ फेरि कस्तो छ भन्दा लगभग सबैलाई कि म मात्र होइन, लगभग 22 घन्टा, 23 घन्टा, 24 घन्टा, त्यस्तै 20 घन्टा कहिले हप्ताको त्यति मात्र दिन्छ कि यहाँ चाहिँ। अनि गर्दाखेरि अब यो हिसाबले गर्दाखेरि जम्मा अब धेरै भनेको एक बिस, एक पन्ध्र त्यस्तै आउने। अब मेरो त सुरुमाको महिना त झन् 90,000 कति मात्रै आएको थियो। अब त्यो हिसाबले गर्दाखेरि चाहिँ अब होइन रुम भाडै मेरो लगभग एक्लै बस्ने गर्दाखेरि जम्मा झन्डै अब पाँच मान झन्डै जान्छ होइन, लगभग चार मान भनौँ, चार मानमा रुम अनि यताउति बिजुली बत्ती होइन, लाइटको कुराहरू अनि के भन्छ पानीको होइन, ग्यासको गर्दाखेरि लगभग अब त्यति नै जान्छ। त्यो हिसाबले गर्दाखेरि अनि आफूले खानु पऱ्यो होइन, मतलब स्कुलको पनि फी चाहिँ छ, पर मन्थ 50,000 हामीले तिर्नुपर्ने हुन्छ। गर्दाखेरि चाहिँ अहिले पो होइन, पहिलाको पैसा थियो र ठिकै छ मजाले अहिलेसम्म। अब भनेको त अब यति पैसाले त अब पुग्दैन होइन। अब आफ्नो सपना छ थुप्रै होइन, क्यामेरा किन्ने, भ्लगिङ क्यामेरा किन्ने, ल्यापटप किन्ने होइन, एडिटिङको लागि यो भन्ने होइन, अनि अलिकति राम्रो राम्रो के के किन्दै जाने त्यो सपनाहरू हुन्छ होइन। त्यही भएर एउटा मात्र कामलाई होइन अब इनफ नहुने रहेछ होइन। अब ह्यान्ड क्यास गरौँ भने अहिलेसम्म नगरेको होइन, अब किन रिस्क लिने, अब धेरै पनि छैन, एक डेढ वर्ष छ जम्मा। अब त्यो गरिसकेपछि किन रिस्क लिने होइन, झन्झट भन्ने त्यो हिसाबले भयो। त्यो गर्दाखेरि मैले चाहिँ एउटा काम गर्ने बस्ने यति गरिरहेको छु। र गर्दाखेरि यति गर्दाखेरि चाहिँ लगभग अहिले चाहिँ जे होस् अलिकति टफ छ कि गर्दाखेरि कतिपय साथीहरूले भन्नुहुन्छ होइन, उहाँ स्टुडेन्टमा आउन चाहनुहुने साथीहरूलाई म चाहिँ यो भन्छु होइन, अब भाषा चाहिँ मेन चाहियो होइन। भाषा भइसके पछाडि चाहिँ अब काम चाहिँ पाइन्छ। र काममा पनि अब अहिले भनेको अब जे होस् एकदमै टफ छ। त्यो हिसाबले गर्दाखेरि अब धेरै स्टुडेन्ट धेरै आउनुभएको छ। त्यो गर्दाखेरि कामहरू पनि अब पाउन अलिकति ऊ छ। त काम भाषा भएर काम पाइहाले पनि अब त्यस्तो धेरै ऊ चाहिँ छैन, खर्च धेरै हुन्छ होइन, खर्चहरू धेरै हुन्छ, महँगी धेरै बढेको छ। त्यो हिसाबले गर्दाखेरि अब धेरै एक्सपेक्ट गरेर चाहिँ आउनु हुँदैन जापान। इभन हामी होइन नेपालमै बसेको भाइ बहिनीहरू होइन छ भने होइन बाबुआमाले कमाएको पैसाहरू छ भने होइन लगभग उनीहरू एउटा विदेशको ठाउँ बुझ्ने होइन, विदेशको पढाइ पढ्ने त्यो हिसाबले आउँछन् भने ठिक छ। तर होइन ऋण गरेर लगभग होइन ब्याजमा लोन गरेर पैसा कमाउँछु भनेर स्टुडेन्टमा आउँछ भने चाहिँ जापान उनीहरूलाई चाहिँ अलिकति दुःख हुनसक्छ होइन। एक त अब उनीहरूले होइन कमाएर तिर्नुपर्ने हुन्छ, तर त्यति बेलासम्म होल्ड गर्दाखेरि त होइन अब लगभग 2 वर्ष लाग्छ हामीले जापानिज भाषा यहाँ आएर पनि भाषा पढ्न मात्रै, जापानिज भाषा पढ्ने क्रममा होइन अब हामीले नेपालबाट पनि तिरेको हुन्छ, तर एक वर्षको लागि फेरि हामीले यहाँ आएर पनि तिर्न पर्ने हुन्छ। त्यो तिरेको पनि पैसा गर्नु पऱ्यो होइन, यहाँ आएको रुम भाडा तिर्न पऱ्यो, आफ्नै खाना खर्च स्कुललाई तिर्न पऱ्यो, यताउति गर्दाखेरि त हामीले कमाएको पैसाले केही पनि भ्याउँदैन। मात्र हामीले हप्ताको भनेको 28 घन्टा काम गर्न पाउँछ, त्यो 28 घन्टाले केही पनि भएन। यदि ह्यान्ड क्यास गरेको छ भने कतिले धेरै प्रायल गर्छन् नेपालीले, जसले पनि गर्छन् होइन, त्यो थाहा भयो भने चाहिँ एक त हिसाबले हामी नेपाल फर्किनुपर्छ। त्यो हिसाबले गर्दाखेरि त्यो नेपाल फर्कियो भने पनि हामीले होइन त्यत्रो लोन गरेर आएको अब त्यो पैसा अब झन् डुबिन्छ होइन। त्यो हिसाबले गर्दाखेरि अब भिजा पनि बचाउनु पर्ने छ। त्यो हिसाबले गर्दाखेरि मान्छेहरू डिप्रेसनमा जाने, सुइसाइड गर्ने नेपालीहरूले त्यो अवस्था छ अहिले स्टुडेन्टहरूको। त्यो गर्दाखेरि लोन गरेर होइन अलिकति ठुलो सपना देखेर होइन कमाउँछु नै भन्ने हिसाबले चाहिँ छिट्टै कमाउँछु भन्ने हिसाबले चाहिँ नआउँदा हुन्छ। लगभग लोन छैन भने होइन 2-4 वर्षै होइन मतलब मजाले होइन नकमाएर पनि जिउन सक्छु, मतलब फ्यामिलीले सपोर्ट गर्न सक्छ, त्यो हिसाब छ भने चाहिँ आउँदा हुन्छ। तर धेरै कमाउँछु होइन लोन यहाँबाट तिर्छु भन्ने त्यो हिसाबले चाहिँ अलिकति गाह्रै छ अहिले स्टुडेन्टहरूलाई। त्यत्रो सपना देखेर चाहिँ नआउँदा हुन्छ भन्छु मैले। अब यदि हाम्रो विदेशहरूमा होइन मलेसिया, साउदी, कतारमा भएको मेरो साथीहरू हुनुहुन्छ जुन अब तपाईँहरूको लगभग 70-80सम्म मात्र छ भने पनि त्यसमा एकदम ह्याप्पी हुनुपर्छ होइन। देशको पछि लाग्छ मान्छेहरू होइन, यो देश गएको ठुलो, अमेरिका ठुलो होइन, अस्ट्रेलिया गएको ठुलो, जापान गएको ठुलो भन्ने हुन्छ। तर आफूले जुन देशले आफूलाई राम्रो दिएको छ होइन, आफ्नो फ्यामिली पाल्नलाई पुगेको छ, इनफ पुगेको छ होइन, जब दिएको छ, त्यही देशै ठुलो हो सबको लागि होइन। जस्तो कि म मलेसिया छु भने होइन, मलाई मलेसियाले होइन मलाई काम दिएको छ, मैले फ्यामिलीलाई एकदम ह्याप्पी राख्न सकिरहेको छु, मलाई होइन नेपालमा आफ्नो घर परिवारदेखि लिएर आफ्नो बालबच्चाकोदेखि लिएर होइन आफ्नो सबै कुराहरूलाई फुलफिल गर्न सकेको छु भने त्यही देश नै ठुलो हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो गर्दाखेरि जुन देशमा भए पनि अब आफ्नो आवश्यकताहरू आफ्नो फ्यामिलीलाई सही तरिकाले होइन आफ्नो हेर्न सकेको छ भने चाहिँ त्यही देश ठुलो हो। त्यो गर्दाखेरि अब धेरै मन खेलाएर होइन जापान जान्छु त्यो हिसाबले त्यो चाहिँ गलत हो जस्तो लाग्छ। किन भन्दाखेरि यहाँ भनेको एक्सपेन्सेस धेरै छ होइन। अब मलेसियामा हामीले मलेसिया, साउदी, कतार, दुबईमा हामीले नेपालको लगभग 60-70 हजार कमाउनु र यहाँ जापानमा 3-4 लाख कमाउनु एउटै हो। तर जापानमा पनि 3-4 लाख कमाउनु भनेको सपना मात्रै हो होइन, एकदमै थोरैको कम पुरा हुन्छ त्यो सपना। एकदमै ट्यालेन्ट मान्छेहरू होइन, राम्रो कम्पनीमा छिर्ने मान्छेहरू होइन, भाषा एकदमै बबाल भएको मान्छेहरूले मात्र त्यो गर्ने। र पनि त्यति कमाएर पनि त्यो भनेको होइन जापान मलेसिया मतलब मलेसिया, साउदी, कतारमा जस्तो होइन, त्यो सेभ हुँदैन होइन। हामीले साउदी कतारमा लगभग 30-40 हजारको मात्रै पनि कमायो भने हामीले त्यो भनेको एकदम सेभ बस्छ कि। त्यहाँ भनेको कम्पनीले हेरेको हुन्छ, इन्सुरेन्सदेखि लिएर होइन रेन्टदेखि लिएर हरेक कुराहरू सबै कम्पनीले हेरेर हुन्छ। हामीले त खानाको लागि हो, कतिपयमा त खानाको पनि कम्पनीले दिन्छ होइन। त्यो गर्दाखेरि यहाँ आइसकेपछि सबै आफूले गर्नुपर्ने हो। कमाउनुपर्छ भने होइन 2-3 लाख कमाउला, दुई लाख कमाउला, नर्मल्ली 2 लाखसम्म कमाउन सक्छ होइन जापानमा। त्यो कमाइसक्यो भनेको लगभग 1 लाख पनि बचाउन गाह्रो पर्छ कि, लगभग त्यति खर्च हुन्छ यहाँ भनेको। एकदमै लिभिङ एक्सपेन्स धेरै छ कि यहाँ भनेको। त्यसले गर्दाखेरि एकदम हाई छ। त्यो हिसाबले गर्दाखेरि अब उहाँ भएको साथीहरूले चाहिँ यदि मैले चाहिँ मेरो पर्सनल एक्सपिरियन्स मैले के सोच्छु भने मैले जुन साउदीमा आउँदाखेरि चाहिँ मैले लगभग 1,20,000सम्म मैले नेपालै पठाउन सक्थेँ महिना पर मन्थ मैले त्यतिसम्म कमाउँथेँ भनेपछि त्यो मैले यदि त्यो भनेको पुरै बच्ने हो। गर्दाखेरि मैले त्यति बेला लगभग त्यो कमाएको पैसाहरू मैले यहाँ आउँदाखेरि लगभग 16-17 लाख लगाएँ होइन। अनि नेपाल जाउँ घुम गर यताउति गर त्यो गर्दाखेरि धेरै लाग्यो होला होइन, 20-30 लाख त्यो खर्च नर्मली यताउति भइहाल्छ होइन। त्यति र त्यति मैले सेभ गरेर पर मन्थ मैले 1,20-30 हजार कमाउँदै गर्दाखेरि मजाले उहीँ गरेको भए अहिले लगभग 1.5 लाखसम्म पुगिसक्थ्यो होला होइन। त्यति कमाउने भइन्थ्यो, खाँदीमा पनि त्यति राम्रो अपर्च्युनिटी हुन्छ। त्यो हिसाबले गर्दाखेरि अहिलेसम्म त्यति गरेको भए यत्रो घाटा लाग्ने थिएन। म चाहिँ त्यो लाइफ स्ट्याटस मेरो चाहिँ अलिकति हाई भइसक्थ्यो त्यो बेलासम्म। र अहिले मैले यहाँ आएँ भनेको एकदम जिरोबाट गरिरहेको छु। र मैले भनेको होइन त्यो पर मन्थ महिनाको लगभग 1,20-30 हजारहरू कमाउने त्यो कुराहरू पनि सबै गए होइन। अहिले भनेको यहाँको 10,000 पनि नेपाली 10,000 पनि सेभ गर्न सकिरहेको छैन मैले भनेपछि अब मैले पर मन्थ त्यो हिसाबले गर्दा पनि होइन 15-16 लाख मैले यहाँ एक्सपेन्सेस पनि गरिरहेको छु अनि उल्टो स्यालेरी पनि छैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले लगभग अब दुई चार अझै 1.5 वर्ष पछाडि त होला कि, तर पनि भए पनि अब मैले 2 वर्ष पछाडि कमाए पनि लगभग महिनाको 2 लाख कमाउला। 2 लाख कमाएँ भने त्यो भनेको बच्ने भनेको जम्मा 90,000 1 लाख त्यति बच्ला होइन। त्यही भइसके पछाडि अब त्यतिले त होइन, त्यति बेलासम्म त अब हिसाब गर्ने भने मैले लगभग 8-10 वर्षमा त्यही कति कमाउला होइन, 12 इन्टु 10 भनेपछि 10 वर्ष बस्यो भने भनेपछि 1 करोड कमाउनु पनि गाह्रो पर्छ। भनेपछि मैले त उता यदि उहीँ साउदीमै बसेको भए चाहिँ मैले कति कमाउँथेँ ल अहिले भनेको लगभग मेरो 1.20सम्म भनिसकेपछि त्यो बेला भनिसकेपछि मलाई अहिलेसम्म 2-3 वर्ष भनेपछि अहिले 2 वर्ष भइसक्यो भनेपछि 2 वर्षसम्म मैले त कति भन्दा 20-25 लाख कमाइसक्थेँ। भनेपछि एक्स्ट्रा मैले जापान आउनुको खर्च यो थियो त्यो पनि सेभ हुन्थ्यो होइन। गर्दाखेरि ब्याङ्कमा मात्र राख्यो भने पनि लगभग 50को अराउन्डमा लगभग 60को अराउन्डमा भइसक्थ्यो। र स्यालेरी यताउति गर्दाखेरि मेरो पर्सनल मात्रै पनि लगभग 60 लाख त्यति चाहिँ मेरो साथमा हुने थियो। तर अहिले भनेको मेरो केही पनि छैन होइन यहाँ आइसकेपछि। त्यो हिसाबले गर्दाखेरि अब जति कुराहरू अरूको कुराहरूमा सुनेर होइन, न्युजहरू सुनेर होइन, जापानमा यति कमायो उति कमायो त्यो भनेर सबै बेकार हुन्। त्यो गर्दाखेरि यदि होइन तपाईँहरूले लगभग खाँदीमा बसेर 1.5 लाख होइन, 1.5 लाख होइन 3 लाख नेपाली कमाउने पनि छन् मान्छे। त्यो भनेको सबै बच्ने त्यति गरिरहेको छन् नेपालीहरूले होइन। त्यो गर्दाखेरि यो देशले म्याटर गर्दैन, जहाँ तपाईँ हुनुहुन्छ होइन त्यहीमा तपाईँले राम्रो कम्पनीले पे गरिरहेको छ भने त्यही नै ठुलो कुरा हो होइन। जापानमा कमाइ छ भने चाहिँ सुनिन्छ, नेपालको होइन 3 लाख कमाए पनि बच्ने भनेको 1 लाख कमाउन गाह्रो छ। गर्दाखेरि यो सबै खर्च हुन्छ। त्यो गर्दा तर अरू देशमा चाहिँ जति कमाएको त्यो चाहिँ एकदमै बच्छ। त्यो हिसाबले गर्दाखेरि साथीहरूले चाहिँ होइन नआऊ भन्ने होइन, होइन एक्सपिरियन्स गर्न सकिन्छ होइन। तर जुन हामीले एक्सपेक्ट गरेको हुन्छ होइन, जुन हामीले अन्य खाँदीहरूमा जति कमाएको छ त्योभन्दा हामीले डबल होइन यति कमाउँछु उति कमाउँछु जापानमा त यस्तो उस्तो भनेर त्यो आउँछ भने चाहिँ एकदमै सपना सपना नै हुन्छ होइन, नमजाले हामी फसिन्छ कि। गर्दाखेरि जुन म जहिले मैले चाहिँ एकदम एक्सपिरियन्स गरेँ होइन। त्यो गर्दाखेरि म साथीहरूलाई जति उमा छ होइन, साउदीमा भएको थुप्रै मेरो दाइहरू छ होइन, सँगै पहिला काम गरेको दाइहरू हुनुहुन्छ होइन, उनीहरूको लगभग मभन्दा झन् धेरै पहिला विदेश गएको उनीहरूको स्यालेरी त्यो बेला पनि मभन्दा मेरोभन्दा बेसी थियो उनीहरूको होइन। भनेपछि अहिले झन् उनीहरूको लगभग महिनाको 1.5 लाख त मजाले कमाउँछ उनीहरूले। भनेपछि उनीहरूले पनि अब हाम्रो कुरा देखेर होइन, टिकटकमा केही कुराहरू हालेको देखेर रमाइलो गरेको देखेर होइन, अन्य कुराहरूले हेरिरहेको हुन्छ उनीहरूले होइन। र उनीहरूलाई लगभग त्यो देखेपछि जापान भनिसकेपछि उनीहरूलाई पनि मन लाग्दो रहेछ कि होइन, हामी पनि जान सकिन्छ भनेर सोध्छन् होइन। तर त्यो भनेको त्यो एकदमै त्यो गलत हो जस्तो लाग्छ मलाई होइन। यहाँ आउनु भनेकै होइन, त्यो भनेको त